नमस्कार आदरणीय दर्शकवृन्द, रेडियो सफलताको यो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ रेडियो सफलताको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला र हाम्रा पटक पटकका अपडेट थाहा पाउनको लागि बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। साथमा लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनुहोला। अवश्य पनि आदरणीय दर्शकवृन्द, हामीहरू तपाईँका लागि पटक पटक नेपाली क्रिकेट जगतका कुराकानी गरिरहेका छौँ। नेपाली क्रिकेटमा भइरहेका गतिविधिहरूको बारेमा विशेष जानकारी दिँदै आइरहेका छौँ भने बेला बेलामा विभिन्न खाले सूचनामूलक, समाचारमूलक र विभिन्न ज्ञानवर्धक भिडियोहरू तपाईँको लागि प्रस्तुत गरिरहेका छौँ। त्यसका लागि पनि तपाईँ हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला, यति भन्न चाहन्छु। र अवश्य पनि हामी तपाईँका लागि हरेक दिन नेपाली क्रिकेट समाचार लिएर आउनेछौँ। तपाईँ हामीसँगै रहनुहोला र हामी झुटा आश्वासन तपाईँका लागि देखाउने छैनौँ। तपाईँका लागि क्रिकेटसँग सम्बन्धित ताजा ताजा समाचारहरू एकै मुष्ट तरिकाले लिएर आउनेछौँ। यसका लागि हाम्रो पुरा भिडियो तपाईँले हेर्नुपर्ने हुनेछ र सुन्नुपर्ने हुनेछ र लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। लागौँ आजको क्रिकेट सम्बन्धी न्युजतर्फ। क्रिकेटर अवार्डको मनोनयन सार्वजनिक भइसकेको छ। यसको बारेमा तपाईँलाई जानकारी दिन चाहन्छु। यस वर्षको क्रिकेट अवार्ड कसले पाउँदैछन् त, कुन कुन विधामा पाउँदैछन् त, यो तपाईँको लागि जानकारी दिन चाहन्छु। अबको चरणमा यो वर्ष उत्कृष्ट प्रदर्शन गरेर टिममा राम्रो छाप बनाएका 5 जना महिला र पुरुष खेलाडीको सूची सार्वजनिक गरिएको हो, जसमा पुरुषतर्फ दिपेन्द्र सिंह एरी, करण केसी, पारस खड्का, सन्दीप लामिछाने र सोमपाल कामी रहेका छन्। यस्तै महिलातर्फ इन्दु वर्मा, करुणा भण्डारी, रुबिना छेत्री, सरिता मगर र सीता राणा मगर रहेका छन्। यस्तै वर्षको उदयमान खेलाडीमा पनि 5 जना खेलाडी मनोनयनमा परेका छन्। मनोनयनमा पर्ने खेलाडीमा अविनाश बोहरा, कविता कुँवर, ललित नारायण राजवंशी, रोहित कुमार पौडेल र सन्दीप जोरा रहेका छन्। सिपिएनले आयोजना गर्न लागेको अवार्डमा विभिन्न 5 विधामा उत्कृष्ट खेलाडीलाई पुरस्कारको व्यवस्था गर्न लागि छ, जसमा यसअघि मोमेन्ट अफ the इयरमा परेका उत्कृष्ट 10 खेलाडीको नाम सार्वजनिक गरिएको थियो। यस्तै बाँकी 3 विधाको लागि मनोनयन पनि सार्वजनिक गरिएको छ। अब लागौं अर्को समाचारतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टिमले केनियामा हुने सिक्स नेसन कपमा खेल्ने भएको छ। T20 फर्म्याटमा हुने प्रतियोगितामा यसपटक 8 टिमको सहभागिता रहने प्रतियोगितामा नेपालले खेल्ने पक्का भएको हो। राष्ट्रिय क्रिकेट टिमका व्यवस्थापक रमन शिवाकोटीले यो प्रतियोगिता आइसिसीले नगरेको भएकाले पूर्ण विवरण आउन बाँकी रहेको र 1-2 दिनमा आउने बताएका छन्। साथै उनले सबै योजना अनुसार भयो भने मार्च 20-22मा प्रतियोगिता हुने बताएका छन्। यो प्रतियोगिताका कारण नेपाली खेलाडी सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह एरी, ललित नारायण राजवंशीले अमेरिकामा हुने TX cricket प्रतियोगितामा सहभागिता नजनाउने भएका छन्। अमेरिकाको टेक्सासमा हुने भनिएको सो प्रतियोगितामा सहभागिता जनाएको नेपाली राइनोस क्रिकेट क्लबबाट सोमपाल कामीले कप्तानी गर्ने बताइएको थियो। अब चारै खेलाडी यो प्रतियोगिताका लागि तयारीमा जुट्नेछन्, जसको क्लोज क्याम्प चाँडै सुरु हुनेछ। अवश्य पनि यो पनि तपाईँको लागि जानकारी राख्यौँ। केनियामा हुन लागेको T20 क्रिकेटमा नेपाल सहभागी हुनेछ र अवश्य पनि खेल रोमाञ्चक हुनेछ। नेपाली टिमले राम्रो प्रदर्शन दिएर फेरि नेपाली क्रिकेट पारखीहरूलाई खुसी दिलाउनेछन्, यो हामीले अपेक्षा गरेका छौँ। नेपाली क्रिकेट टिमलाई शुभकामना दिन चाहन्छौँ। त्यस्तै अर्को समाचार रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको 3 दिने लामो बोर्ड बैठकले नेपालको विषयमा कुनै पनि निर्णय लिन सकेको छैन। अवश्य पनि यो तपाईँको लागि जानकारी दिउँ। आइसिसी T20 cricket नेपालमा खेलाउने सम्भाव्यता छ या छैन भनेर आइसिसी क्रिकेट परिषदका टिम नेपाल आएको थियो र हालसम्म पनि नेपालमा सम्भावना छ या छैन भन्ने निर्णय भइसकेको छैन। यो बैठकले क्यानको निलम्बनको विषयमा महत्त्वपूर्ण निर्णय लिने अपेक्षा गरिएको थियो। सो बैठकले युएईलाई पुरुष विश्वकप छनौट र स्कटल्यान्डलाई महिला विश्वकप छनौटको आयोजनाको जिम्मा दिएको छ, जसमा पुरुषको छनौट अक्टोबर 11 देखि नोभेम्बर 3 सम्म हुनेछ भने महिलाको अगस्त 31 देखि सेप्टेम्बर 7 सम्म आयोजना हुनेछ। आइसिसीले जारी गरेको विज्ञप्तिमा यसै वर्ष इङ्ल्यान्डमा हुने एक दिवसीय विश्वकप, युएई र स्कटल्यान्डमा हुने T20 विश्वकप छनौट प्रतियोगिताको बारेमा पनि केही निर्णय गरेको छ। यससँगै महिला क्रिकेटको विकासका लागि पनि महिला समिति गठन गरेको छ। यो त जानकारी दियौँ तपाईँको लागि। अब फेरि अर्को जानकारी दिन चाहन्छु सन्दीप लामिछानेको बारेमा। सन्दीप लामिछानेले क्रिक इन्फोसँग कुराकानी गर्दै हामी नेपालको लागि टेस्ट क्रिकेट खेल्न चाहन्छौँ भनेर भनेका छन्।
यो तपाईँको लागि जानकारी दिन चाहे र उनको आइडल पारस खड्का भएको पनि उनले बताएका छन्। यसको बारेमा जानकारी दिन्छौँ, अवश्य पनि सुनेर साथ दिनुहोला। नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले आफूहरू नेपालको लागि टेस्ट क्रिकेट खेल्न चाहेको बताएका छन्। पाकिस्तान सुपर लिग PSL खेल्ने क्रममा हाल दुबईमा रहेकोले सन्दीपले ESPN क्रिकइन्फोसँग कुराकानीमा आफ्नो व्यक्तिगत क्रिकेट जीवन, नेपाली क्रिकेट, विदेशी लिगहरूको बारेमा बोलेका छन्। त्यसै क्रममा सन्दीपले टेस्ट खेल्ने बारेमा पनि बोलेका हुन्। उनले विश्वका विभिन्न लिगमा फरक स्पिनरहरूसँग खेल्न फरक कुराहरू सिक्ने मौका पाएको पनि बताएका छन्। यस्तै अहिले PSL मा लाहोर कलन्दर्सबाट खेलिरहेका सन्दीपको टिममेटका रूपमा पाकिस्तानी स्पिनर यासिर शाह रहेका छन्। उनले पाकिस्तानका लागि उत्कृष्ट प्रदर्शन गरिसकेका छन्। यसबाहेक सन्दीपले नेपाली घरेलु क्रिकेट, यसको संरचना लगायत भौतिक पूर्वाधारको बारेमा पनि बोलेका छन्। साथै उनले आफ्नो आइडल क्रिकेटर नेपालका कप्तान पारस खड्का भएको पनि बताएका छन्। यो जानकारी तपाईँको लागि दियौँ। अवश्य पनि यस्तै यस्तै हामी हरेक दिन नेपाली क्रिकेट जगतमा भइरहेका गतिविधिहरूको बारेमा विशेष समाचार लिएर आउनेछौँ। हरेक दिन तपाईँ हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सब्सक्राइब नगरेको साथीलाई सब्सक्राइब गर्नुहोला र हाम्रा पटक पटकका अपडेटहरू सुन्नुहोला, हेरिदिनुहोला र हामीलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै अहिले बिदा हुन चाहन्छु। नमस्कार।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो।